मोहनविक्रम सिंहज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको प्रचण्डसँग भेट भयो, प्रचण्डले पार्टी एकता नै गरौँ भनेर प्रस्ताव गर्नुभयो, तपाईँले चाहिँ के जवाफ दिनुभयो?
पार्टी एकताको प्रश्नमा हाम्रा पहिलेदेखि नै स्पष्ट विचार छन्। पार्टी एकताको प्रश्नलाई त्योसँग जोडेका सैद्धान्तिक, राजनीतिक सङ्गठन प्रश्नहरूबारे छलफल गरेर अनि टुङ्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। किनकि यदि सबै सैद्धान्तिक विषयमा छलफल नगरिकन हतपतमा गरियो भने त्यो त्यति दिगो हुन सक्दैन भन्ने बारम्बार प्रश्न हुँदै आएको छ। तैपनि त्यस विषयमा पार्टी एकतासँग सम्बन्धित प्रश्नहरूमा हामीले बहस छलफल गर्न सक्छौँ भन्ने कुरा भएको छ। त्यो छलफलको दौरानमा कति एकता सम्भव छ, कति एकता सम्भव छैन, त्यो स्पष्ट हुँदै जान्छ।
भनेपछि छलफल अगाडि बढाउने कुरामा तपाईँहरूको मोटामोटी सहमति हो वा यो चाहिँ गर्न सकिन्छ भन्ने कुरा मात्रै यो छलफल?
यो जनरल रूपमा सहमति हो। त्यो त हामीले किन छलफल पार्टी एकताका समस्यालाई, फुटका समस्यालाई हामीले सार्वजनिक रूपमा पनि छलफल गर्न सक्छौँ, अन्तर्क्रिया गरेर गर्न सक्छौँ, विभिन्न पक्षसितको कुराकानी पनि गर्न सक्छौँ। यो जनरल रूपमा नै हो। त्यस्तो कुनै खास उसमा पार्टिकुलर विषयमा उहाँहरू हामीसित सम्बन्धित विषयमा नै छलफल गर्ने भनेर त्यस्तो कुनै निर्णय भएको होइन। त्यही पनि हामीहरूको सोचाइ के हो भने पार्टी एकताको प्रश्नमा अलिकति जटिल प्रक्रिया हो। त्यही पनि अहिलेको देशको राजनीतिक स्थितिमा वाम पक्ष शक्तिहरूको बिचमा वाम एकता हुनु, उनीसँग गठबन्धन हुनु त्यो सही हुन्छ। त्यसको लागि सम्भव भएसम्म हामीले त्यसको सम्भावनाहरू खोज्नुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण छ।
छलफल चलाउन सकिने भनेको कुरा आइसकेपछि तपाईँहरूको चाहिँ खाका वा प्रस्ताव चाहिँ के हुन सक्छ अहिले जुन ढङ्गले एमाले माओवादीका बीचमा एकताको कुरा चलिरहेको छ?
यो खालि जनरल रूपमा अनौपचारिक कुराकानी मात्र हो। पार्टिकुलर रूपमा हामीहरूको बिचमा एकताको प्रश्न लिएर त्यस्तो कुनै छलफल या टुङ्गो कोही लागेको छैन।
त्यो सम्भावना छ कि छैन? किन भन्दा अहिले आम रूपमा नागरिकहरूले वामपन्थीहरू एक भए हुन्थ्यो भन्ने अपेक्षा गरेको पनि देखिन्छ। तपाईँहरूले चुनाव मार्फत त्यो ढङ्गको एउटा सन्देश छ होला भन्ने आम रूपमा चासो पनि छ र तपाईँ फेरि नेपालको वामपन्थी आन्दोलनको वरिष्ठ नेता पनि हुनुहुन्छ।
हेर्नु, कम्युनिस्ट पार्टीको एकताको प्रश्न के हो भने यसका दुईटा पक्ष, एउटा पार्टी एकता पुरै पार्टी नै एकीकरण जाने कुरा हो, अर्को वाम पक्ष शक्तिहरूको बिचमा तालमेल गर्ने, वाम एकता गर्ने या कोअर्डिनेसन गर्ने कुरा हो। यो दोस्रो पक्ष हामीले सधैँ एउटा सामान्य रूपमा पनि जुन विषयमा हाम्रो सहमति हुन्छ त्यसको आधारमा बढ्न सक्छौँ। जहाँ त पार्टी एकीकरणकै प्रश्न छ त्यसलाई हामीले हतपतमा हामीले त्यस विषयमा कुनै टुङ्गो लगाउने विषय होइन। त्यो त्यसको विस्तृत एउटा सैद्धान्तिक छलफल गरेर त्यसमा जोडेका राजनीतिक प्रश्नहरूमा छलफल गरेर टुङ्गिने कुरा हो। त्यो त अहिले नै हामीले केही भन्न सक्दैनौँ। अब अहिले त्यस्तो औपचारिक रूपमा त्यस्तो प्रक्रिया पनि सुरु भएको छैन कुनै पक्षसित, त्यसमा अहिले त्यस विषय हामीले निश्चित रूपमा केही भन्न सक्दैनौँ।
तपाईँको आफ्नै पनि प्रचण्डसँग पनि छलफल भएको छ, केपी ओलीसँग पनि छलफल भएको छ। अब एकताकै विषयलाई लिएर चाहिँ छलफल अगाडि बढाउन सकिन्छ कि सकिन्न खाका सहित? अब तपाईँहरूका प्रस्ताव एक थरी होलान्, उहाँहरूका प्रस्ताव अर्को थरी होलान्,
हामीसँग समझदारी भएको के हो भने खालि यसमा बस चलाउने भन्ने मात्र समझदारी भएको छ। बसको दौरानमा त अहिले फेरि पार्टिकुलर रूप गर्नुभएको छैन। माओवादी केन्द्र एमाले र हाम्रो बिचमा बस चलाउने जस्तो भनेर कुनै टुङ्गो पनि लागेको छैन। खालि जनरल रूपमा हामीले नीतिगत रूपमा यस्तो बस चलाउन सकिन्छ, पार्टी एकतासित सम्बन्धित प्रश्न भन्ने मात्र हामीले भएको छ। त्यस्तो औपचारिक रूपमा त्यस्तै बसेर हामीहरूको यो बस चलाउने, हामी तिन पक्षको बिचमा अरू कुनै पक्षको बिचमा भन्ने औपचारिक रूपमा कुनै निर्णय भएको छैन।
सम्भावना छ कि छैन?
यो त बहस पछि नै भन्न सकिने कुरा हो, अहिले किन अहिले नै भन्न सकिन्न।
होइन, जस्तो भन्नाले तपाईँहरूले के गरिरहनु भएको छ होला भन्ने आम रूपमा चाहिँ नागरिकको चासो देखिन्छ कि त्यस कारणले मात्रै यो प्रश्न मैले तपाईँलाई दोहोऱ्याएर सोधेको।
त्यसमा प्रश्न के हो भने वामहरूको बिचमा, वाम पक्ष शक्तिहरूको बिचमा कोअर्डिनेसन, तालमेल, यो चाहिँ वाम एकता हामी पार्टी बेला बेला हुँदा पनि सामान्य समझदारीका आधारमा गर्न सकिने हो। अहिलेसम्म यस्तो प्रयास हुँदै आएका छन्। तर जहाँ त एउटा पार्टी एकताकै प्रश्न छ त्यसलाई कहिले पनि हामीले हल्का रूपमा लिएनौँ। जस्तो हामीले पहिले एकताको पार्टी एकताको कुरा गऱ्यौँ, त्यो छलफललाई हामीले 4 साल लाग्यो, 4 पछि हामीले पार्टी एकता गऱ्यौँ, तर त्यो दिगो भएन, फेरि त्यो टुट्यो। त्यसमा हामीहरूको सोचाइ के हो भने कसैसँग पार्टी एकता गरेको विषय यस्तो हल्का नहोस्, त्यो एउटा दिगो प्रकारको होस् भन्नलाई त्यो छलफललाई नै दिगो प्रकारले गहन र विस्तृत रूपले चाहिँ त्यसलाई गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो।
भनेपछि तपाईँहरू ओपन हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई हामीलाई सुन्ने मान्छेहरूले चाहिँ बुझ्दा हुन्छ।
निश्चय नै हाम्रो यो सिद्धान्तै, हाम्रो नीति एउटा पहिले नै छैटौँ महाधिवेशनले हाम्रो टुङ्गाएको थियो। हामीले वाम शक्तिहरूको बिचमा, वाम पक्षधरहरूको बिचमा हाम्रो कार्यगत एकता हुनसक्छ। तर जहाँ त पार्टी एकताको प्रश्न हो, त्यो चाहिँ पहिले चाहिँ त्यसमा पहिले चाहिँ औपचारिक रूपमा हामी बसेर छलफल गर्नु पर्यो। अहिले त औपचारिक रूपमा हामीले छलफलै भएको छैन, टुङ्गो नै लागेको छैन। सामान्य कुराकानीको रूपमा बस चलाउन सकिन्छ भन्ने कुरा भएको छ। त्यति आधारमा नै हामी सबै टुङ्गो भन्न सक्दैनौँ।
तपाईँहरू प्रस्ताव गर्नुहुन्छ वा तपाईँहरूले उहाँहरूको प्रस्ताव कुर्नु भएको छ?
सामान्य भेट हुँदाखेरि सामान्य कुराकानी चलेको थियो, औपचारिक रूपमा कुनै कुराकानी भएको छैन।
मैले चाहिँ जान्न चाहेको तपाईँहरूको प्रस्ताव ल पार्टी एकता गर्ने हो भने यो विषय भनेर तपाईँहरूले भन्नु सक्नुहुन्छ वा सक्नुहुन्न, वा उहाँहरूकै प्रस्ताव तपाईँहरू कुर्नुहुन्छ?
विषय हाम्रो लागि त्यो ओपन छ, कहाँ कसरी सुरु हुन्छ त्यो अहिले भन्न सकिन्न।
तपाईँले अघि हाम्रा केही सैद्धान्तिक मतभेदहरू पनि छन् भनेर भन्नुभयो, त्यही कारणले नै चाहिँ यो कुरालाई अप्ठ्यारो पारेको हो।
हेर्नुहोस्, कतिपय सैद्धान्तिक मतभेद भएको कारणले पार्टीमा विभाजन भयो। पहिले हामी एउटै पार्टीमा थियौँ, जस्तै एमालेका साथीहरू पनि, जस्तै पहिले मोहनचन्द्र अधिकारी, पहिले मोहनचन्द्र हाम्रै पार्टीमा हुनुहुन्थ्यो, पछि उहाँले गएर यो मालेको गठबन्धन सुरु गर्नुभयो। प्रचण्डहरू पनि हामी एउटै पार्टीमा थियौँ पहिले, पछि उहाँले बेग्लै सङ्गठन सुरु गर्नुभयो। हाम्रो बिचमा कतिपय सैद्धान्तिक राजनीतिक मतभेद भएर पनि त्यस्तो भयो। फेरि हामी अलग भइसकेपछि हाम्रा सैद्धान्तिक मतभेदमा कैयौँ तिनीहरू विकास हुँदै गयो, तर झन् जटिल रूप लिँदै गए। त्यस कारण यो मतभेद त छन् नि, त्यो मतभेद नभएको त हाम्रो बिचमा हामी अलग पनि हुने थिएनौँ। अलग भएपछि त्यो प्रक्रिया झन् बढ्दै गयो, एउटा मतभेदको रूपले झन् एउटा झन् विकसित रूप लिँदै गयो। त्यसको हाम्रो बिचमा समस्या छन्, त्यसैले हामी बेलौली पार्टीको बिचमा छौँ। तर कति छन् के छन् त्यसलाई चाहिँ हामीहरूको भनाइ के भने यसलाई एउटा विस्तृत रूपमा हामीले छलफल गर्नुपर्छ। जस्तो या त हामीहरू उहाँहरूले पहलकदमी गर्नुहोला या हामीले गरौँला, त्यस्तो कुनै सहमति भयो औपचारिक भयो भने चाहिँ त्यो हुनसक्छ। त्यस विषयमा कुराकानी सुरु हुनसक्छ। रणनीति प्रश्नमा नै हाम्रो बेलौली मतहरू छन्, सैद्धान्तिक प्रश्नमा हाम्रो मतहरू छन्, महाविचारधाराको प्रश्नमा मतभेद छन्, चिनको कल्चरल रिभोल्युसनको विषयमा बेग्लै मत छन्, त्यसै गरेर महाविचारधारा बेग्लै मतहरू छन्। यस्तै चाहिँ अरू कतिपय अन्तर्राष्ट्रिय परराष्ट्र नीति सम्बन्धी विषयमा कतिपय मतहरू छन्, विभिन्न शक्तिहरूलाई हेर्ने दृष्टिकोणमा हाम्रो कतिपय यसै थुप्रै छन्। त्यही पनि हामीले के गर्छौँ भने मतभेद भए तापनि हामीहरूको हमेसाको नीति के रहेछ भने मतभेद भयो भने तात्कालिक कुनै प्रश्नहरू आउँदाखेरि हामी मिलेर जानुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसैले 46 सालमा हामी मिल्यौँ, 62-63मा मिल्यौँ, संविधानको निर्माणको क्रममा हामी एउटा मिल्यौँ, अहिलेको नेपाली काङ्ग्रेसको गठबन्धनको लागि चुनावमा हराउने प्रश्नमा हामी मिल्यौँ। त्यस्तो हामी सैद्धान्तिक राजनीतिक मतभेदले तात्कालिक विषयमा हामीको एउटा मिल्ने विषयमा कार्यकर्ता एकता गर्ने विषयमा हामीलाई रोक्ने गरेको छैन। त्यो एकता गर्नुको अर्थ फेरि स्वतः पार्टी एकता हो भन्ने होइन। पार्टी एकता भए हामी त्योभन्दा गहिराएर विस्तृत रूपमा सैद्धान्तिक प्रश्नहरूमा नै छलफल गर्नुपर्छ।
होइन, यहाँले भनेको कुरा नीतिगत कुरा जो किताबमा लेखेको छ होइन, किताबमा चाहिँ तपाईँहरूका केही सैद्धान्तिक मान्यताका फरकहरू छन्, तर व्यवहारमा हेर्ने हो भने सबैले उही गरेको स्थितिमा यसलाई साँगुरो बनाएर चाहिँ एकै ठाउँ ल्याउनलाई केले छेक्छ भन्न खोजेको मैले।
किन कम्युनिस्ट पार्टी भनेको अर्थ ताकि व्यवहारिक रूपमा हुनु भने त कैयौँ व्यवहारिक प्रश्नहरूमा हाम्रो नेपाली काङ्ग्रेससित पनि कैयौँ कुरा मिल्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कैयौँ कुरा मिल्छन्। सामान्य तात्कालिक व्यवहारिक कुराहरूको त्यो पृथ्वी जयन्तीको कुरा भयो, यसलाई हामीले स्वीकार गरेका छौँ। हामीले पहिलेदेखि नै यसलाई राज्यले पनि यसलाई मान्यता दिएछ भन्दै आएको छौँ। राप्रपासँग हाम्रो कुराहरू मिल्यो। त्यसै नेपाली काङ्ग्रेसमा पनि कतिपय कुराहरू मिले। त्यसैले त हामी पहिले स्थानीय चुनावमा उसमा मिलेर गयौँ, 46 सालमा मिलेर गयौँ, 62-63मा मिलेर गयौँ। एमाले माओवादी त छन् कैयौँ विषयमा लगातार हामी मिलेका छौँ। व्यवहारमा त कम्युनिस्ट आन्दोलन भनेको तात्कालिक व्यवहारिक प्रश्नहरू मात्र होइन, त्योसँग कैयौँ सैद्धान्तिक रणनीतिक प्रश्नहरू जोडेका हुन्छन्, दार्शनिक प्रश्नहरू जोडेका हुन्छन्। ती सबै व्यवहारमा तत्काल देखिनन्, तर कम्युनिस्टहरूलाई यो थाहा छ, यी हाम्रा बिचका मतभेद के हुन् भन्ने उनीहरूलाई थाहा छ। त्यसले व्यवहारिक प्रश्नमा कतिपय प्रश्नमा हाम्रो एकता हुनुको अर्थ सम्पूर्ण कम्युनिस्ट आन्दोलनसित सम्बन्धित सैद्धान्तिक दार्शनिक रणनीतिक कुरा हो भने हाम्रो एकता हुन्छ भन्ने होइन।
उसो भए भनिदिनुहोस् न, एमाले र माओवादी र चाहिँ मसालका बिचमा चाहिँ मान्छेले के फरक बुझ्ने कि?
फेरि मैले भने नि धेरै प्रश्नमा हाम्रो भिन्नताहरू छँदैछन् नि, जस्तै महाविचारधारा हाम्रो प्रश्न छ, मार्क्सवादको विषयमा नि लेनिनवादको विषयमा नि मतभेद छ, यसको सिर्जना र विकासको कुरा आइरहेका छ। सिर्जना विकासमा कति चिज छोड्दै जाने या क्लासिकल मार्क्सवादमा कति चिज अपनाउने प्रश्न नै त्यहाँ गएर हामीहरूको बिचमा गएर मतभेद छ, चिनको कल्चरको विषयमा मतभेद छ, यसै संसारका विभिन्न पार्टीहरूलाई हेर्ने प्रश्नमा गएर मतभेद छ, साम्राज्यवादको प्रश्नहरूमा मतभेद छन्, मल्टिनेसनल क्यापिटलको विषयमा मतभेद छ, डब्लुटिओको विषयमा मतभेद, धेरै विषयहरूमा हाम्रो मतभेद छ।
तर तपाईँहरू नेपाली जनताका लागि त एक हुन सक्नुहुन्छ नि, यी चाहिँ अलि परका विषय भए, आज के गर्ने भोलि के गर्ने, देशका लागि जनताका लागि
त्यो तत्काल नेपाली जनताका लागि गर्ने प्रश्न त्यो कार्यरत एकता या पौरुषको घेराभित्र आउने कुरा हुन्। कम्युनिस्ट आन्दोलन भनेको तात्कालिक प्रश्न मात्र होइन, राष्ट्रिय प्रश्न मात्र होइन, यो अन्तर्राष्ट्रिय प्रश्नहरू पनि छन्, सैद्धान्तिक प्रश्नहरू छन्, समाजवादको बाटोमा कसरी जाने भन्ने प्रश्नहरू पनि छन्, कम्युनिस्ट पार्टीको सङ्गठनको पद्धति कस्तो गर्ने भन्ने कुराहरू छन्, सामान्य सदस्यहरू कस्तो बनाउने भन्ने प्रश्न छन्, अनुशासनको पद्धति के हुने भन्ने प्रश्न छन्। यसै कम्युनिस्ट आन्दोलन भनेको तात्कालिक प्रश्नहरूमा सहमतिले कार्यकर्ता एकता र कोअलिसनको लागि बाटो खोल्छ। तर यी कम्युनिस्ट आन्दोलन भनेको त्यति मात्र होइन, त्यसका धेरै सैद्धान्तिक राजनीतिक रणनीतिक अन्तर्राष्ट्रिय प्रश्नहरू जोडेका छन्, दीर्घकालीन प्रश्नहरू जोडेका छन्। त्यसमा कम्युनिस्ट पार्टीको एकता भनेको तात्कालिक विषयहरू मात्र होइन।
होइन। जस्तो अब चीनलाई हेर्ने विषयमा वा चाहिँ सोभियत सङ्घलाई हेर्ने विषयमा हिजो नेपालमा कम्युनिस्ट पार्टीहरू फुटे, अहिले पनि हामी त्यहीँ अडिने वा अगाडि जाने?
जस्तो विश्व कम्युनिस्ट आन्दोलनमा कैयौँ जस्तो भनौँ रुसको संसदवादकै प्रश्न भनौँ, त्यसमा बेला बेला मतहरू आए। चिनको चाहिँ कल्चर रेभोल्युसनमा बेला बेला मतहरू छन्। विश्वलाई हेर्ने प्रश्न के हो त्यसमा मतभेद छन्। मार्क्सवाद लेनिनवादको एउटा पुरानै रूपमा सिद्धान्त कति त्यसमा अडान लिनुपर्छ र सिर्जना विकासको नाममा कति छाड्नुपर्छ भने यसरी यो कम्युनिस्ट आन्दोलन भनेको यी सबै प्रश्नहरूसँग जोडेका प्रश्नहरू। तर खालि एउटा हामीले भनौँ एउटा अहिलेको चुनावमा हामीले तालमा भयो भन्दैमा या राष्ट्रको विरुद्ध सङ्घर्ष गर्नु पर्यो भन्दैमा या धर्मनिरपेक्षमा हामीले सहमति हो भन्दैमा सबै विषयमा हामी सहमति हुन्छ, कम्युनिस्ट पार्टी एक हुन्छ भन्ने होइन।
यहाँले मार्क्सवादको सृजनात्मक प्रयोगको अथवा विकासको सन्दर्भको कुरा यहाँ आफैले निकाल्नुभयो, यसमा तपाईँहरूको चाहिँ आफ्नो धारणा के हो? जस्तो अब क्लासिकल्ली त्यही ठाउँमै रहने वा यसलाई पनि नयाँ ढङ्गले चाहिँ विकास गर्न सकिन्छ भन्ने चाहिँ तपाईँको धारणा चाहिँ के छ पछिल्लो पटक?
त्यसरी मार्क्सवादको जो विकास चाहिँ परिस्थितिमा हुने परिवर्तन र विकास अनुसार मार्क्सवादमा विकास हुँदै जान्छ। त्यसको अर्थ विकास कुन रूपमा जाने, हामीले जति एउटा रुसमा जुन क्रान्ति भयो, चिनमा जुन क्रान्ति भयो या युरोपका विभिन्न देशमा क्रान्ति आन्दोलनले जुन रूपमा भाग विकास गर्यो या समाजवादी त्यही सबै देशमा लागू हुन्छ भन्ने होइन, ठिक त्यसको कपी हुन्छ भन्ने कुरा होइन। तर त्यो सृजनात्मक विकास आवश्यक छ। मार्क्सवादले सिद्धान्तमा सृजना विकासको नियमलाई अस्वीकार गर्दैन। तर सृजना विकास कुन रूपमा गर्ने, कुन सही हो, कुन एउटा सृजना विकास गरे सही मार्क्सवादी लेनिनवादी हुन्छ, कुन विकास गरे त्यो दशमलव संसदवादी हुन्छ, कुन प्रकारको विकास गरे उरो वामपन्थी सङ्करणवादी एउटा दृष्टिकोण बन्छ, यो चाहिँ फेरि विस्तृत। त्यसैले हामीले जोड दिइरहेका छौँ। यही प्रश्नहरू भनौँ एक दिनमा एउटा सूत्रमा कुरा गरेर टुङ्गिने कुरा होइन, यसलाई यो विस्तृत छलफल गरेर टुङ्गिने कुरा हो।
उसो भए भनिदिनुहोस् न त, तपाईँले देखेको आजको नेपालको सन्दर्भमा मार्क्सवादको सही प्रयोग के हुन सक्छ?
अनि यो तरिका एकैछिनमा भन्न मुस्किल पर्छ। यसका धेरै प्रश्नहरू जोडेका छन्, रणनीतिक प्रश्नहरू जोडेका छन्, कार्यदिशा सम्बन्धी प्रश्नहरू जोडेका छन्, सङ्घर्षका रूपहरू जोडेका छन्। जस्तो त्यस सङ्घर्षका रूप सम्बन्धी सोचा भिन्नता हुँदै भएका कारणले नै माओवादी र हामीहरू अलग हुनु पर्यो। उनले तत्काल सत्सङ्घर्षमा जान सकिन्छ भन्ने कुरा गरे, हामीले त्यसलाई जान सकिन्न भन्ने कुरा भयो। अहिले संसदको उपयोगको विषयमा तपाईँले हेर्नु धेरै मतभेदहरू छन्। कसैले यसलाई बहिष्कार गर्नु भनेका छन्, कसैले यसलाई उपयोग गर्नुपर्छ भनेका छन्, कसैले यही प्रश्नमा हामीले माओवादी र एमालेसँग कतिपय कार्यकर्ता एकता गरेका छौँ, कसैले भनिरहेका छन् यो कार्यकर्ता एकता गलत हो, उनीहरूसँग कार्यकर्ता एकता गर्ने कुनै आवश्यकता नै छैन भन्ने पनि आइरहेको छ। हामीले कार्यकर्ता एकतालाई स्वीकार गरिरहेका छौँ। यसरी हिजो हामीले नेपाली काङ्ग्रेससँग कार्यकर्ता एकता गऱ्यौँ कैयौँ प्रश्नहरूमा। कसैले भन्छन् यो कार्यकर्ता एकता गर्नु गलत हो भन्छ। भने यसै यो विभिन्न यति सानातिना कुराहरूमा त यति धेरै मतभेदहरू हुन्छन् भने चाहिँ लामो गहन सैद्धान्तिक प्रश्नहरू हुँदा धेरै कैयौँ कुरा त्यसमा गम्भीर मतभेदका विषय हुन्छ। त्यसैले हामीले के भनिरहेका छौँ भने यी प्रश्नहरूमा पार्टी एकता र फुटसित सम्बन्धित प्रश्नहरूमा विस्तृत रूपमा नै छलफल गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिइरहेका छौँ।
एमाले र माओवादीले मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने सन्दर्भमा अहिले जे भनिरहेका छन् त्यो बारे चाहिँ तपाईँको आफ्नो धारणा, तपाईँको पार्टीको धारणा चाहिँ के हो?
होइन त हामीले चाहिँ यो उनीहरूको जो लिएको बाटो छ त्यो सही बाटो छैन, यो संसदवादी बाटो हो, दक्षिणपन्थी संसदवाद हो भनेर हामीले स्पष्ट नै भनिरहेका छौँ।
तपाईँहरूको बाटो पनि जडसूत्रवादी भयो भन्ने उहाँहरूको टिप्पणी छ कि?
त्यही त मतभेदहरू छन् नि। कसैले हामीले उहाँलाई संसदवाद भनेका छौँ, उहाँहरूले हामीलाई जडसूत्रवादी भनेका छन्। कतिपय एमाले र माओवादी केन्द्रसँग हामीले जो कार्यकर्ता एकता गर्ने चुनावमा त्यसलाई गलत भनेका छन्, हामीले त्यसलाई सही भनेका छौँ। कसैले संविधानसँग चुनाव भाग लिनुलाई गलत भनेर भने हामीले त्यसलाई चाहिँ सही भन्यौँ। हामीले अहिलेको संविधान कसैले हामीले चाहिँ एउटा संविधानलाई संहितालाई समर्थन गर्ने कुरा गलत भनेका छौँ, कतिपयले हामीले त्यसलाई चाहिँ त्यसलाई विरुद्ध यस्ता कैयौँ प्रश्नहरूमा हामी खालि हामीले मात्र आलोचना गरेका छौँ भन्ने होइन, अरूले पनि हामीहरूका विरुद्ध धेरै आलोचनाहरू गरे। टुङ्गो कहाँ लाग्ने त भन्ने विषयमा प्रश्न खालि आधारभूत एउटा सैद्धान्तिक प्रश्नहरू मात्र होइन, रणनीतिक प्रश्नहरू मात्र होइन, तात्कालिक प्रश्नहरूको विषयमा पनि हाम्रो एउटा छलफल विस्तृत हुनुपर्ने आवश्यकता छ। यो चाहिँ खालि एमालेसँग सम्बन्धित, माओवादीसँग सम्बन्धित या नेकपा मसालसित सम्बन्धित प्रश्नहरू मात्र होइन, देशको सम्पूर्ण कम्युनिस्ट आन्दोलनसित सम्बन्धित कुरा हो। अझ स्पष्ट भने यो विश्व कम्युनिस्ट आन्दोलनसित सम्बन्धित कुरा हो। यसको व्यापक रूपमा यसमा छलफलको आवश्यकता छ।
उसो भए त तपाईँहरूले भन्ने गरेका दक्षिणपन्थी संशोधनवादीहरू र तपाईँहरूलाई भन्ने गरिएको जडसूत्रवादका बीचमा नेपालकै सन्दर्भमा पनि सृजनात्मक मार्क्सवादको खोजी हुन सक्ने रहेछ नि त।
न सिर्जना र मार्क्सवादको प्रश्न त हामीले अहिले होइन सधैँदेखि कम्युनिस्टले विश्वभरमा मान्दै आएका छौँ। मार्क्सवाद मार्क्सको टाइममा जुन रूपमा रह्यो त्यही रूपमा लेनिनको टाइममा रहेन, त्यहाँ चाहिँ कैयौँ नयाँ प्रकारका विचारको प्रतिपादन भयो। ठिक त्यही चिज माओको रूपमा रहेन, सिर्जना विकास भयो। त्यसका उनले समाजवादको मात्र कुरा गरेका थिए भने माओले चाहिँ त्यो नयाँ जनतान्त्रिक क्रान्तिको कुरा गरे, जसमा राष्ट्रिय पुँजीवर्गहरू धनी किसानहरूसँग पनि संयुक्त नीतिको कुराहरू आयो। यसो सिर्जना विकास त मार्क्सवादको हामीले मात्र भन्दैनौँ, दुनियाँमा नै मार्क्सवादको सिर्जना विकासको कुरा आउँछ। सिर्जना विकास भन्ने बित्तिकै कुन चाहिँ सही मार्क्सवादी लाने हो र होइन भनेपछि त्यहाँ फेरि नयाँ मतभेदहरू पैदा हुन्छन्।
तपाईँहरूकै बारेमा भइरहेका टिप्पणीहरूमा तपाईँहरू चाहिँ पुनर्विचार गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? मार्क्सवादका आधारभूत मान्यताहरूलाई मानेर र जनता र देशको हितलाई केन्द्रमा राखेर तपाईँहरूले पनि पुनर्विचार गर्नुपर्छ कसैले भन्यो भने तपाईँहरू छलफल गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, यो त होइन, त्यो मात्र होइन, हामीले आफ्ना चाहिँ एउटा विभिन्न सम्मेलनहरूमा, महाधिवेशनहरूमा बारम्बार सैद्धान्तिक प्रश्नहरूमा पनि हामीले छलफल गर्छौँ, पुनर्विचार गर्छौँ, राजनीतिका प्रश्नहरूमा विचार गर्छौँ। कुनै बेला चुनावलाई बहिष्कार गर्ने नीति अपनायौँ, कुनै बेला त्यसलाई उपयोग गर्ने नीति अपनायौँ, कुनै बेला एमाले माओवादीसँग कुनै कार्यकर्ता एकता नगर्ने नीति अपनायौँ, पछि कार्यकर्ता एकता गर्ने नीति अपनायौँ, कुनै बेला काङ्ग्रेससँग कुनै कार्यकर्ता एकता नगर्ने नीति अपनायौँ, फेरि त्योसँग कार्यकर्ता। यसै हामीले यसमा कैयौँ नीतिहरू हामीले एकपल्ट अपनाएको नीति अर्कोपल्ट गलत मानेका छौँ, फेरि नयाँ नीति अपनाएका छौँ। यो त कम्युनिस्ट आदर्शका सैद्धान्तिक प्रश्नहरूमा पनि कुनै दिन चाहिँ हामीले चिनको कम्युनिस्ट पार्टीलाई एउटा क्रान्तिकारी मार्क्सवादी लेनिनवादी भनेर मान्यौँ, पछि फेरि त्यसलाई संसदवादी भनेर भन्यौँ। यसै यो त लगातार पार्टीमा, महाधिवेशनहरूमा या सम्मेलनहरूमा पार्टीका खालि तात्कालिक राजनीतिक प्रश्नहरू मात्र होइन, आवश्यकता अनुसार सैद्धान्तिक प्रश्नहरूमा पनि हाम्रो पुनर्विचार हुन्छ, छलफल हुन्छ। कैयौँ पुरानो सिद्धान्त नीतिहरू हामीले छाड्छौँ, नयाँलाई अपनाउँछौँ। यो प्रक्रिया त सधैँ चलिरहने प्रक्रिया हो।
जस्तो अब एमाले माओवादी दक्षिणपन्थी भइराखे भन्दै गर्दा र तपाईँहरूले पनि 49 सालदेखि 74 सालसम्म चाहिँ चुनावमा भाग लिइरहँदा झन्डै 25-26 वर्ष भइसक्यो, त्यही वरिपरि हुनुहुन्छ कि यही वरिपरि रहने हो भने चाहिँ मिल्ने ठाउँ खोज्दा हुन्थेन अथवा पुनर्विचारको कुरा गर्दा हुन्थेन?
वरिपरिको
यो बिचबाट चाहिँ तपाईँहरूले के सिक्नुभयो, के बुझ्नुभयो कि?
त्यसको वरिपरि नेपाली काङ्ग्रेस पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, त्यसको वरिपरि मधेसवादी दलहरू पनि छन्, हाम्रो पार्टी पनि छ, त्यसको वरिपरि छौँ। तर त्यो कतिपय चुनावमा हामी संलग्नताको कारणले सबैको एकै प्रकारको दृष्टिकोण भयो, एकै प्रकारको नीति भयो, राजनीतिक चरित्र भयो भने यदि त्यस्तै हेर्ने हो भने त वरिपरि सबै छन् भनेर नेपाली काङ्ग्रेस, राप्रपा अनि हामीहरू एमाले माओवादी सबै एउटै पार्टीमा पनि हुनुपर्ने हो। तर त्यो होइन, हामी कतिपय प्रश्नमा हामी सँगै छौँ। चुनावलाई उपयोग, तर चुनाव गर्ने पद्धति, त्यसको प्रकार दृष्टिकोण, त्यसको दीर्घकालीन स्वरूप, यसको विषयमा फेरि हाम्रो बिचमा भारी अन्तर पनि छन्।
होइन, सरकारमा पनि त जानुभयो नि त, त्यही हो भनिसकेपछि एउटा अबको दिशा के भन्ने कुरा त प्रश्न हुनुपर्ने होला।
सरकारमा गएको कुरा नै आज सरकारमा त हामी पनि गयौँ, राप्रपा गयो, नेपाली काङ्ग्रेस गयो, एमाले गयो, त्यो सरकारमा गएको कुरा सबै एकै हुन्छ। किनकि त्यो कुराले मात्र हामी जस्तो बाटोमा हिँड्छन्, एकै साथमा चाहिँ एउटा 100 जना मान्छे हिँडिराखेका हुन्छन्, उनी एकै ठाउँमा बाटोमा हिँडेको कारणले उनी एकै भयो भन्ने होइन, किन उनको दिशा गन्तव्यहरू बेला बेला हुन्छन्। त्यस कारण त्यस्तै गर्दाखेरि उनको के हो, उनको चरित्र के हो, उनको दृष्टिकोण के हो छुट्याउँछ। कुनै खास ठाउँमा एउटै मिटिङमा सँगै भए, एउटै चुनावमा सँगै भए, या कुनै बाटोमा सँगै भए, कुनै क्लबमा सँगै भए, भन्नुको अर्थ उनीहरूमा पुरै एउटा भिन्नता भयो भन्ने होइन, कि एकै भयो भन्ने होइन। त्यस कारण उनीहरूसँग हामी चुनावमा छौँ, तर चुनावमा हामीले प्रस्तुत गर्ने नीतिहरू बेग्लै छन्, त्यसमा रणनीतिक प्रकारहरू छन्, हाम्रो घोषणापत्रहरू बेग्लै छन्, राष्ट्रियताका प्रश्नमा हाम्रा बेग्लै दृष्टिकोणहरू छन्, तराईको प्रश्नमा हाम्रा बेग्लै प्रश्नहरू छन्, सङ्घीयताका प्रश्न हामी एकै साथमा भए पनि हामीहरूका सोचाइहरूमा चाहिँ कैयौँ भिन्नताहरू छन्। त्यसको आधारमा नै हामीले मूल्याङ्कन गर्नुपर्छ।
होइन, मेरो प्रश्न फेरि तपाईँहरू पनि वामपन्थी, उहाँहरू पनि वामपन्थी, तपाईँहरू पनि आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरू पनि आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, यो सबै भइरहँदाखेरि जनताले के पायो भन्ने हो कि मेरो प्रश्नको केन्द्र।
फेरि जनताले के पायो भन्ने प्रश्न त हामीले सबैलाई हेर्नु पर्यो कि हामीले कम्युनिस्ट भन्ने कुरामा त जस्तो अब कुनै बेला चिनले पनि कम्युनिस्ट पार्टी भनेको थियो, रुसले पनि, क्रुश्चेभले पनि कम्युनिस्ट पार्टी भनेका थिए। त हामीले देख्यौँ त्यहाँ भिन्नता, क्रुश्चेभले गोर्बाचोभले कम्युनिस्ट भन्दा भन्दै समाजवादलाई खतम पारे, कम्युनिस्ट पार्टीलाई खतम पारे। त्यस्तै गरेर चिनमा पनि हामीले देख्यौँ कम्युनिस्ट पार्टी भन्दा भन्दै उनले पुँजीवादको बाटो गरेर समाते। र यसरी कैयौँ हाम्रो देशमा लामो समयसम्म हामीहरूबाट अलग भइसकेपछि पनि डाक्टर के सर जङ्गी माझीले आफूलाई कम्युनिस्ट भन्दै गए र अन्तमा उनले कम्युनिस्ट पार्टीलाई नै विसर्जन गरे र राजाको काममा गएर मिले। यसमा कुनै बेला के भन्छ कसले भन्ने कुरामा मात्र हामी कुरा टुङ्गिन। समाजवादकै कुरा गर्नुहुन्छ भने हामीले पनि समाजवाद भनेका छौँ, नेपाली काङ्ग्रेसले पनि समाजवाद भनेको छ, इन्डियाको काङ्ग्रेसले पनि समाजवाद भनेको छ। त कसैले के भन्छ मात्र भन्ने होइन, त्यसलाई हामीले सम्पूर्ण त्यसको पृष्ठभूमि, त्यसको चरित्र, त्यसको दिशा, भावी स्वरूप सबैमाथि ध्यान दिएर नै हामीले निर्णय गर्नुपर्छ।
तर तपाईँहरू चाहिँ जनतासँग जोडिन त सक्नु भएन नि, सबभन्दा क्रान्तिकारी आफूलाई दाबी गर्नुहुन्छ तर जनतासँग कटेको स्थिति देखिरहेछ तपाईँले लगातार मूल्याङ्कन गर्दै जाने हो भने।
अहिले जनतासँग को जोडेको छ, कति जोडेको छ, त्यस कारण कैयौँ कारणहरू हुन्छ। जस्तो अब यही एउटा चुनावमा चाहिँ माओवादी पहिलो शक्ति भयो, अर्को चुनावमा तेस्रो शक्ति भयो। अब यही चुनावमा राप्रपाले पहिले चाहिँ कैयौँ सिटहरू लिएको थियो, अब गएर चाहिँ उसको एकदम तल्लो पोजिसनमा आयो। काङ्ग्रेस चाहिँ कुनै बेला चाहिँ सबभन्दा ठुलो शक्ति भएको थियो, फेरि चाहिँ एउटा तिनीहरूको मध्येमा माओवादी एमाले भन्दा सानो शक्ति भयो। यसमा कति सिट कसले प्राप्त गर्यो, कति मत प्राप्त गर्यो, त्यसले मात्र जनतासँग जोडेको हुँदैन। किन चुनावमा तपाईँले देख्नुहुन्छ, चुनाव भनेको त्यसमा कैयौँ फ्याक्टरले काम गरेको छन्, पैसाले काम गर्छ, विदेशी प्रभावले काम गर्छ, सत्ताले गरेर काम गर्छ, भ्रष्टाचारले काम गर्छ, धेरै चिजले काम। त्यस कारण चुनावको जो परिणाम हुन्छ त्यो नै कोही जनतासँग जोडेको नजोडेको कुराको त्यो कसौटी मापदण्ड होइन।
होइन, अहिले त चुनाव बाहेक केलाई मापदण्ड बनाउन मिल्छ र?
यदि त्यस्तै चुनावको मापदण्ड भन्यो भने त जस्तो मैले उदाहरण दिएँ नि, माओवादी पहिले एउटा चुनावमा सबभन्दा ठुलो शक्ति भयो, अर्को चुनावमा थर्ड भयो, गएको चुनावमा कहाँ सबभन्दा ठुलो भयो, अब चाहिँ यो फेरि थर्ड भयो। आखिर चुनावको परिणामहरूमा त परिवर्तन भइरहेको छ नि, कम बेसी भइरहेको छ, कोही फरक पर्छ। र कतिपय अन्य देशमा हेरौँ, उही पार्टी कुनै दिन सत्तामा हुन्छ, केही सालपछि केही दशकपछि ऊ चाहिँ पुरो बिलाएर पनि जान्छ। अब तपाईँले देख्नु इन्डियाको
तर अरूको हकमा त्यस्तो भयो, तर तपाईँहरू चाहिँ घटिरहनु।
नै घटेको भन्नु पनि मिल्दैन, किन अहिलेको जो चुनावको परिणाम छ त्यो चुनावको समग्र परिणामलाई तपाईँले हेर्नुभयो भने के हुन्छ भने अरूको जस्तो नेपाली काङ्ग्रेसको गतकालमा जुन पोजिसन थियो त्यसलाई अहिले तुलना गर्नु, माओवादीको चाहिँ पहिले जुन पोजिसन थियो यो त्यसमा धेरै घटेको फरक तपाईँले पाउनुहुन्छ। तर हाम्रो पार्टीको हेर्नु भने त्यस्तै घट्यो बढेको हामीले पाउँदैनौँ। अरूको तुलनामा जति धेरै माथि तल माथि गडबड भइरहेको छ। यदि प्रदेशमा गर्नु हेर्नुभयो भने या डाटामा हामीहरूको पार्टीमा त्यतिका फरक पर्दैन। कैयौँपल्ट फेरि दमनले, यति मात्र कैयौँ देशमा त दमनले, अरू कारणले, विभिन्न कारणले, भ्रष्टाचारले, पैसाले पनि धेरै कम बेसी भएका हुन्छन्।
तर तपाईँले त्यो साइजमै रहनु पनि त एउटा प्रगतिशील राजनीतिको जित त होइन नि त।
न हामीले यो मानेका छौँ कि यो जो बुर्जुवा चुनाव हो यसद्वारा चाहिँ जनताको सही मतको अभिव्यक्त हुँदैन भनेर हामीले बारम्बार भन्दै आएको छौँ। यो बुर्जुवा चुनाव नै, यो पार्लियामेन्ट्री चुनाव नै सबै शक्ति सबै उसको पृष्ठभूमि मापदण्ड त्यो हो भनेर हामीले कहिले पनि मान्दैनौँ। यसद्वारा जनताको संसारको परिवर्तन हुन्छ भन्ने पनि हामीले कहिले मान्दैनौँ। यो व्यवस्थामा यसले परिवर्तन ल्याउँछ भन्ने पनि गर्दैन। किन यस चुनाव तपाईँले देख्नुहुन्छ, यस चुनावको सामान्य सरसर्ती ज्ञान भएका मान्छेलाई थाहा छ यसमा पैसाको कति ठुलो खेल हुन्छ, सत्ताको कति ठुलो खेल हुन्छ, भ्रष्टाचारको कति ठुलो खेल हुन्छ, विदेशी शक्तिहरूको कति ठुलो खेल हुन्छ, यो चिज बारम्बार थाहा भइरहेको छ। त्यस कारण यो चुनावद्वारा वास्तविक जनमत व्यक्त हुँदैन।
उसो भए यो कुरा मान्नुहुन्न कि तपाईँहरूको सङ्गठन कमजोर भएर वा तपाईँले आफ्ना नीतिहरू जनतालाई बुझाउन नसकेर वा जनताले चाहिँ मन नपराएर तपाईँहरूले चुनावमा हार्नुभएको हो भन्ने कुरा मान्नुहुन्न?
पहिले त यो चुनावको पद्धतिद्वारा नै सबै चिज पानीको पानी दुधको दुध हुन्छ भन्ने हामीले मान्दैनौँ। यो प्रतिक्रिया छ, त्यसलाई हामीले उपयोग मात्र गरिरहेका छौँ। त्यो खालि जनता बिचमा प्रचार गर्ने, जनता बिचमा चेतना ल्याउने, जनता बिचमा भण्डाफोर गर्ने, त्यो माध्यमको रूपमा नै कम्युनिस्टले चुनावलाई उपयोग। कसैले यसलाई मूल ब्रह्मास्त्र नै मानेका छन्, यो नै मूल एउटा चाहिँ शासन पद्धतिको एउटा स्वरूप मानेका छन् भने हामीले त्यस्तो मान्दैनौँ। यो चाहिँ एउटा प्रतिक्रियाशील व्यवस्था हो, त्यसलाई पनि हामीले विभिन्न समयमा उपयोग गर्छौँ, सकेसम्म त्यसको माध्यमद्वारा जनताका बिचमा जाने प्रयत्न गर्छौँ।
अब जस्तो अब तपाईँहरू चाहिँ यो राष्ट्रिय सभाको निर्वाचन पनि आउँदैछ, तपाईँले प्रचण्डसँग पनि यो विषयमा छलफल गर्नुभयो, अब त्यो के गर्ने कुरा भयो तपाईँहरूको?
अहिले भर्खर सिद्धिएको चुनावमा हामीले कैयौँ जिल्लाहरूमा तालमेलको नीतिहरू अपनाएका थियौँ। ठिकै अहिले पनि हामीले राष्ट्रिय सभाको चुनाव नै हामीले सम्भव भएसम्म तालमेलको नीति अपनाउँछौँ। त्यो समान विचार राख्ने, चुनावको विषयमा तत्काल रूपमा केही समान सोचाइ राख्ने पक्षहरूसँग हामी तालमेल गर्ने हाम्रो प्रयत्न हुन्छ। तर त्यो तालमेल पनि एउटा बेलैलो पार्टीको आफ्नो शक्ति अनुसार हुन्छ र हाम्रो चाहिँ देशव्यापी रूपमा हाम्रो शक्ति भए त्यही किसिमको माथिल्लो तहमा व्यापक रूपमा ताल हुन्थ्यो। तर हाम्रो स्थितिलाई हामीले स्पष्ट गरेका छौँ। हामीले देशव्यापी रूपमा त्यति शक्तिशाली सङ्गठन हाम्रो छैन। त्यसमा सीमित रूपमा कुनै प्रदेशमा त्यो हुनसक्छ, यदि तालमेल भयो भने हामी त्यसमा चुनावमा लड्छौँ।
तपाईँहरूको उसो भए अहिलेको चासो चाहिँ राष्ट्रिय सभा प्रतिनिधित्वका लागि हुन्छ
राष्ट्रिय सभाको चुनावको लागि हामीले तालमेल गर्ने पर्छ। त्यो पनि त्यहाँ हुन्छ जहाँ हाम्रो के आधार छ, थोरै भए पनि हाम्रो मतदाता छन्।
होइन? भन्न खोजेको चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्वका लागि तपाईँहरूले आफ्नो उम्मेदवार खडा गरेर चाहिँ सहमतिको कोसिस गर्नुहुन्छ।
सहमतिको कुरा चलेको छ र यो टुङ्गेको छैन, कुरा प्रारम्भ मात्र भएको छ। यदि हामीले सहमति भयो भने त्यहाँ चाहिँ हामीले सहमतिमा कहाँ हामीलाई समर्थन गर्ने, कहाँ हामीले समर्थन गर्ने त्यो टुङ्गिन्छ। यदि सहमति हुन सकेन भने 4 र 5 मा हामीले आफ्ना उम्मेदवारहरू उठाउँछौँ।
राष्ट्रिय सभामा तपाईँहरूको उम्मेदवार को हुन्छ?
त्यो त हाम्रो पार्टीले केही निर्णय गरेको छैन, किन अहिले त भर्खर चुनावको कार्यतालिका मात्र टुङ्गेको छ। त्यसको लागि पार्टीको बैठक बस्ला, हाम्रो संसदीय बोर्डको बैठक बस्ला, त्यसले टुङ्गाउँछ।
चित्रबहादुर केसीलाई पठाउन खोजेको भन्ने कुरा पनि आएका छन्, कुरा के हो?
यो कुरा चाहिँ हामीले हाम्रो बैठक बसेर टुङ्गिन्छ।
चित्रबहादुर केसीजी हुन सक्नुहुन्छ?
प्रतिनिधि सभाको चुनावमा हामीले पठाउने कोसिस गरेका थियौँ। उहाँले त मैले स्वास्थ्य कारणले मैले सक्दिनँ भन्नुभयो, त्यसमा म आउन सक्नु भएन। त्यस कारण यो अहिले यो चित्रहरूको यो या त्योको कुराहरू होइन, यो छलफलको दौरानमा के सहमति हुन्छ, किन उम्मेदवार बन्न चाहने साथीहरूको उहाँहरूको पनि सहमति चाहिन्छ, पार्टीको पनि सहमति चाहिन्छ, त्यसपछि मात्र कसैलाई उम्मेदवार बनाउने कुरा हुन्छ।
बाहिर चासो चाहिँ चित्रबहादुरलाई ल्याउनुहुन्छ कि हुन्न, त्यो प्रयत्न चाहिँ वाम राजनीतिमा भएको छ कि छैन भन्ने प्रश्न पनि छ कि, त्यो भएर सोधेको मैले।
होइन, किन बाहिर चासो के हुन्छ भन्ने कुराको कि खास सबै समयमा त्यसले केही अर्थ राख्दैन। त्यस्ता विषयमा त हामीले केही कमेन्ट गर्न चाहँदैनौँ, भनौँ केही साध्य छैन। तर वास्तविक कुरा के हो भने उहाँको भनौँ या अरू कसैको विषयमा अहिलेसम्म त्यस विषयमा छलफलमा नै प्रवेश गरेका छैनौँ हामीले।
अब तपाईँहरू सरकार निर्माणको सन्दर्भमा तपाईँहरूको भूमिका के हुन्छ? अब प्रतिनिधि सभामा एकजना हुनुहुन्छ, तल प्रदेश सभामा पनि तपाईँहरूको 4 र 5 मा प्रतिनिधित्व देखिया छ।
र सरकार निर्माणको विषयमा एउटा पार्टी सरकारमा जाने पार्टीको नीति खुला छ। पहिले नै पार्टीको केन्द्रीय कमिटीले पनि त्यो पास गरेको थियो र त्यो राष्ट्रिय भेलाले पनि पास गरेको थियो। त्यो नीतिमा अझैसम्म परिवर्तन भएको छैन। त त्यसको अर्थ सबै सरकारमा हामी जान्छौँ भन्ने त होइन। यो सरकारमा जाने नजाने भन्ने कुरा बेला बेला प्रकारको स्थितिमाथि निर्भर गर्छ, परस्परको समझदारीमाथि निर्भर गर्छ, सब पार्टीले के निर्णय गर्छ त्यसमाथि निर्भर गर्ने कुरा हो।
एमाले र माओवादीको सरकार बन्यो भने तपाईँहरू के गर्नुहुन्छ? समर्थनको कुरा आउला, प्रतिनिधित्वको कुरा आउला, के गर्नुहुन्छ?
नै सरकारलाई समर्थन गर्ने कुरा त हामी गर्छौँ, त्यो त हामी स्पष्ट नीति नै छ। किन त्यो वाम पक्षका शक्तिहरूको जुन बहुमत छ त्यसलाई हामी समर्थन गर्छौँ। तर स्वयं हामीहरू नै त्यसमा सामेल हुन्छौँ हुनु पहिलो कुरा त्यो धेरै कुराहरूको छलफलपछि निर्भर गर्ने कुरा हो।
तर आजका मितिसम्म चाहिँ सरकारमा जाने पुरानो पार्टीको निर्णय परिवर्तन भएको छैन।
जाने पार्टीको नीति कायम छ, सरकार जाने नीति कायम छ, त्यो त खुला छ। तर त्यो जाने नीति कायम छ भन्नुको अर्थ हामी स्वत कुनै पनि सरकारमा जान्छौँ भन्ने होइन। त्यो त त्यो कुरा उठेपछि, चलेपछि, समझदारी भएपछि पार्टीले पनि भित्रसँग निर्णय गरेपछि बल्ल टुङ्गिने कुरा हो।
जस्तो प्रचण्ड र ओलीसँग छलफल भयो, उहाँहरूलाई चाहिँ त्यो सरकारको विषयमा उहाँहरूको प्रस्ताव छ कि छैन?
ओलीसँग त चुनावपछि भेट भएको छैन, प्रचण्डसँग भेट छलफलको दौरान हामीले सरकारको सामान्य चर्चा पनि गरेका छैनौँ
अनि यो प्रदेश सरकारमा प्रतिनिधित्वको विषयमा पनि के हुन्छ तपाईँहरूको कुरा?
र त्यो पनि कुरै चलेको छैन।
अब एमाले र माओवादीको थोरै एकताको कुरा गरौँ, यो बारेमा चाहिँ तपाईँहरूको धारणा चाहिँ के हो?
हाम्रो धारणा के हो भने एमाले माओवादीका धेरै विचारहरू उनका मिल्छन्, सोचाइहरू मिल्छन्। त्यसकारण उनीहरू चाहिँ एकता हुनु नै, उनीहरूको बिचमा जो गठबन्धन भएको छ त्यसलाई कायम राख्नु नै उनीहरूको लागि र देशको लागि पनि लाभदायक हुन्छ भन्ने हाम्रो सोचाइ हो।
अनि त्यसमा तपाईँहरूको भेटका क्रममा पहिले वा पछि उहाँहरूको चाहिँ मनोविज्ञान कस्तो बुझ्नु भएको छ? उहाँहरू त्यो ठाउँमा टिक्नु होला, अडिनु होला?
टिक्नु चाहिँ टिक्नु उहाँहरूले निर्णय गर्ने कुरा हो। त हामीहरूको सोचाइ के रहेको छ भने अहिलेको स्थितिमा जो उहाँहरूले एउटा वाम गठबन्धन गर्नुभयो त्यसले चुनावमा पनि धेरै राम्रो फाइदा पुग्यो, त्यसको कारणले नेपाल पनि हराउन सक्यो। त्यस कारण अहिले यदि उहाँहरू फेरि फुट्नुहुन्छ भने त्यो उहाँको वाम गठबन्धन टुट्छ भने त्यसले फेरि देशलाई पनि नोक्सान पुऱ्याउँछ, उहाँहरूलाई पनि नोक्सान पुऱ्याउँछ। त्यस कारण हामीले उहाँहरूसँग विचार गरेर केही छलफल गरेर तपाईँहरूको यो एकता हो, जो गठबन्धन हो, त्यो कायम रहनुपर्छ, त्यो नै देशको लागि र तपाईँहरूलाई पनि एउटा राम्रो हुन्छ भनेर हाम्रो विचारहरू प्रकट गरेर। तर देशभित्रका प्रतिक्रिया शक्तिहरूले, विदेशी प्रतिक्रिया शक्ति उहाँलाई फुटाउने प्रयत्न गरिरहेका छन्, त्यस्तो एउटा सफल नहोस्, त्यसले चाहिँ तपाईँहरूलाई पनि देशलाई पनि नोक्सान पुग्छ। त्यस कारण तपाईँले आफ्नो अहिले जुन चुनावको बेलामा तपाईँले एकता कायम गर्नु त्यसलाई कायम राख्नुपर्छ भन्ने कुरा पनि हामीले जोड दिएका छौँ।
प्रचण्डले के भन्नुभयो तपाईँहरूलाई, के आश्वस्त पार्नुभयो? किन भन्दा एउटा मेन फ्याक्टर त उहाँ पनि हो।
हो, उहाँले पनि त्यही भन्नु, हामीले यो एकतालाई हामीले कायम राख्ने नै कोसिस गरिरहेका छौँ। दुईटै पार्टी एउटै बनेर जाने, यो वाम गठबन्धनलाई कायम गर्ने पक्षमा हामी छौँ भनेर उहाँले त्यही भन्नुभयो।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।